यो समापन समारोहमा थुप्रै नै आकर्षक र साथै आश्चर्यजनक प्रस्तुतिहरू रहेका छन्।
Ladies and gentlemen, we have spectacular performances for you all. Be patient.
मञ्चमा उपस्थित हुनुभएका मन्त्रीज्यूहरू, विदेशी अतिथि पाहुनाहरू, खेलाडी साथीहरू, प्रशिक्षक मित्रहरू र सम्पूर्ण खेलप्रेमी महानुभावहरू, सर्वप्रथम त म आजको यस क्लोजिङ सेरेमोनीमा यहाँहरू उपस्थित हुनुभएको र टेलिभिजन मार्फत हामीलाई हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। डिसेम्बर 1 को दिन हामीले उद्घाटन गऱ्यौँ 13औं सागको र आज समापन हुन गइरहेको छ। जुन बेला 2016मा नेपालले 13औं साग गर्ने भनेर झन्डा उठायो, त्यो बेला नेपाल भूकम्पले थिलथिलो भएको थियो, हाम्रो मन भाँचिएको थियो, धरहरा भाँचिएको थियो, तर नेपालीको स्वाभिमान भाँचिएको थिएन, नेपालीको ऊर्जामा कमी आएको थिएन, नेपालीको आस्था र विश्वासमा कमी आएको थिएन। सम्पूर्ण नेपाली जनताको आशीर्वाद, नेपाल सरकारको हामीप्रति हेर्ने सकारात्मक दृष्टिकोण, सम्पूर्ण तयारी समितिका साथीहरूको सक्रियता, सम्पूर्ण ठेकदार महानुभावहरूले गर्नुभएको सहयोग, सम्पूर्ण खेलाडी साथीहरूले गर्नुभएको मेहनत एवं परिश्रम, सम्पूर्ण प्रशिक्षकहरूले गर्नुभएको लगनशीलतापूर्वकको सिकाइले पुनः एकपटक नेपाललाई जस्तो सुकै असम्भव कार्य पनि नेपालले गर्न सक्छ भनेर देखाएको छ। 4 महिना अगाडिको कुरो हो, जुन बेला मैले सदस्य सचिवको पदभार ग्रहण गर्ने मैले भनेको थिएँ, उद्घोष गरेको थिएँ, दुई दुई पटक साग सर्यो, अब तेस्रो पटक साग सर्दैन। नेपालीले र सभ्य र भव्यपूर्वक 13औं साग सम्पन्न गर्ने भनेर उद्घोष गरेको थिएँ। आदरणीय महानुभावहरू, हामीले यो साग प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्न सक्यौँ कि सकेनौँ, यो म पत्रकार मित्रहरूको र आम नेपाली जनताहरूको लागि सुम्पिन चाहन्छु। भनिन्छ, सक्सेस आफूले मापन गर्ने होइन, सफलता आफूले मापन गर्ने होइन, सन्तुष्टि हामीले मापन गर्ने कुरा हो। यो 13औं सागको दौरानमा हराएको खुसीलाई नेपाल सरकारले नारा भनेको छ, समृद्ध नेपाल, खुसी नेपाली। आज राष्ट्रिय खेलकुद परिषदले 13औं साग आयोजक कमिटीले 5-5 वर्षपछि दशरथ रङ्गशालामा फ्ल्यास लाइट बल्न सफल भएको छ। यत्रो दर्शकको मन जित्न सफल भएको छ। 37-37वटा एलइडी मार्फत नेपाली जनताको मन जित्न सफल भएको छ। हामीले नेपाली जनताको मुहारमा खुसी ल्याएका छौँ र भनेका छौँ, खुसी नेपाली, समृद्ध नेपाल। त्यो तागत छ, नेपालीसँग त्यो जोस जाँड छ। संसारलाई देखाउने नेपाली जनताको यो तागत आज हामीले प्रदर्शन गरेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यो सुरुवात मात्रै हो। अब हामी 14औं सालको सुरुवात गर्नेछौँ, अब हामी ओलम्पिकको सुरुवात गर्नेछौँ, अब हामी एसियन गेम्सको सुरुवात गर्नेछौँ। म खेलाडी साथीहरू जसले मेहनत गर्नुभयो, जसले परिश्रम गर्नुभयो, प्रशिक्षक साथीहरू, सङ्घका साथीहरूलाई हार्दिक आभार व्यक्त गर्नु चाहन्छु। तपाईँहरूले नेपालको शिर उच्च बनाउनु भएको छ। तपाईँहरूलाई 13औं साग आयोजक कमिटी स्यालुट गर्दछ। म तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथीहरू, तपाईँहरूले मात्रै छैन, आज सारा देशले तपाईँबाट खुसी प्राप्त गरेको छ, उहाँहरूको ऊर्जा बढेको छ, मरेको हाँसो अब हाँसोमा परिणत भएको छ। त्यसैले आदरणीय मित्रहरू, यो ऊर्जालाई कायम राख्नुहोस्। म अभिभावकको हैसियतले यो ऊर्जालाई कायम राख्न यस मञ्चबाट प्रतिबद्धता समेत जाहेर गर्दछु। आदरणीय मित्रहरू, तपाईँहरूको सम्मानमा सम्माननीय प्रधानमन्त्रीज्यूले भोलि तपाईँहरूको सम्मानमा बालुवाटारमा आमन्त्रण गर्नुभएको छ। विजयी खेलाडी साथीहरूलाई, कोचलाई र सम्पूर्ण सङ्घका साथीहरूलाई उहाँले आमन्त्रण गर्नुभएको छ। भोलिको दिन प्रधानमन्त्रीज्यूले सबै खेलाडीहरूसँग खुसीको साथसाथ गर्नुहुनेछ। आकर्षक प्याकेजको समेत घोषणा गर्न गइरहनु भएको छ। यो नेपाली खेल जगतको निम्ति सुवर्ण अवसर हो। यो अवसरलाई अब हामीले सदुपयोग गर्नुपर्छ र जस्तो सुकै प्रतियोगितामा पनि नेपालको झन्डा अब अझै उच्चो गर्नेछ। यो सालमा लिएर आएको 51वटा गोल्ड मेडल कुनै काकतालीले ल्याएको होइन। यो सालको 51वटा गोल्ड मेडल तपाईँ खेलाडीहरूको मेहनत परिश्रमले हो। होला होम क्राउड र होम ग्राउन्डको फाइदा होला। आगामी सालमा योभन्दा धेरै पदक लिएर आएर नेपाललाई अझ माथि उठाउने प्रण गर्दै सम्पूर्ण महानुभावहरू जसले 13औं साग सफल गर्नको निम्ति सहयोग पुर्याउनु भयो, विदेशी पाहुनाहरू, विदेशी खेलाडी साथीहरू हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ आउनुभयो, सबैप्रति आभार व्यक्त गर्दछु। मैले अघि नै भने यो साग कस्तो भयो यसको समीक्षा गर्ने जिम्मा तपाईँहरूलाई दिन्छु, तर एउटा जाँदा जाँदै भन्छु, विदेशी साथीहरूले सबै सेभ the मिसनले आज बिहान भएको मिटिङमा एउटा रिजोल्युसन पास गर्नुभएको छ। सागको इतिहासमा 13औं एडिसन अहिलेसम्मको सबैभन्दा बेस्ट भयो भनेर नेपाललाई ताली पिटेर धन्यवाद दिनुभएको छ। यो सागको सफलता यही हो। हामी यो सफलतालाई अगाडि बढाउँछौँ। भनिन्छ, talent wins games but team work and intelligence wins championship. Nepal wins. विजयको झन्डा फहराउनेछ। धन्यवाद।
धन्यवाद। अबको पालो रहेको छ यो 13औं दक्षिण एसियाली खेलकुद 2019मा सहभागी सम्पूर्ण राष्ट्रका खेलाडी सम्मिलित मार्च पासको। पुनः एकपटक अनुरोध, मिडियाकर्मी साथीहरू कृपया ट्र्याक खाली गरिदिनु होला। अबको पालो मार्च पासको।
गो ब्याक इन्डिया आउनु लागि छ अरू सब आइसक्यो, ब्याक अफ इन्डिया मात्र आउनु लागि। भुटानतिर मिडिया नै जान्दैन यार, के हो यार? भुटानतिर मिडिया नै जान्दैन यार। हालौँ क्या अर्को, यहीँबाट आउँछ उता, त्यति मात्र फोकस गरेर खिच्नै पाइयो। यहाँ हेर्दा यत्तिको भयो हुन्छ।